नमस्ते। सन् 1950 सम्म विश्वले अरू नै हिमालहरूलाई सबैभन्दा अग्लो हिमाल मानेको थियो। त्यसपछि अन्नपूर्णलाई अग्लो हिमालको रूपमा सूचीकृत गर्यो र त्यही अन्नपूर्ण हिमाल चढ्छु भनेर 30 वर्षको कलिलो उमेरमा 250 जना जति भरिया लगाएर फ्रान्सको नागरिक मौरिस हर्जोग यो हिमाल खोज्न नेपाल आए। नेपाल आएपछि उनी सबैभन्दा पहिला धौलागिरी हिमालतिर गए। पछि धौलागिरी हिमालतिर जाँदाखेरि धौलागिरीको मान्छेहरूले अन्नपूर्ण यो होइन भनेपछि उनी मुस्ताङ टुक्चे झरेपछि यो बाटो गएपछि अन्नपूर्ण पुग्छ भनेर उनलाई निलगिरीको हिमालको फेदीको फेदीको बाटो हिँड्न लगाइयो, एकदमै भिर पहराको बाटो। र त्यो बाटो पार गर्दै यो हिमालमा आइपुगे। आइपुगेर नाप्दाखेरि उनले नेपालको यो हिमाललाई संसारको सबैभन्दा अग्लो हिमाल रहेछ भन्ने कुरा उनको अनुमान उनले लगाए र उनले यो हिमाल चढ्न सुरुवात गरे। यो हिमाल चढ्दाखेरि उनको एकजना साथी थिए, विदेशी साथी लुइस लचनेल भन्ने, उनी पनि हिमाल चढेका थिए र नेपाली आङ थार्की शेर्पा भन्ने पनि उनीसँगै हिमाल चढेका थिए। तर यसको गाइडको नाताले, हिमाल चढ्ने प्रमुख नायकै भएको नाताले मौरिस हर्जोगको नाम जहिले पनि अगाडि आउँछ र मौरिस हर्जोगले नै लिड गरेको हुनाले यो हिमाल सबैभन्दा पहिला मौरिस हर्जोगले चढेको भन्ने कुरा इतिहासमा हामी पाउँछौँ। मौरिस हर्जोगले जब यो हिमाल चढे, हिमाल चढेपछि उनी फर्किने क्रममा, हिमालबाट झर्ने क्रममा उनको हातको ग्लोभहरू हिउँमा खस्यो र हिमालको हिउँले दुवै हातको पन्जा खाइदियो। त्यस्तै पन्जा खाएको, एउटा हिउँले खाएको पन्जालाई लिएर, हातलाई लिएर उनी आफ्नो देश फर्किँदै थिए। त्यति बेला 2007 सालको अवस्था हो। त्यति बेला नेपालको प्रधानमन्त्री राणा थिए, मोहन शमशेर। मोहन शमशेरले उनलाई नेपालको सबैभन्दा अग्लो हिमाल चढेको, नेपालको नाम संसारभरि फिजाएको भनेर उनलाई काठमाडौँ डाके र नेपालको सबैभन्दा ठुलो पदक उनलाई उपलब्ध गराए। त्यसपछि मौरिस हर्जोग आफ्नो देश फ्रान्समा गए। फ्रान्समा गएर युवा तथा खेलकुद राज्य मन्त्री भए। 17 वर्षसम्म त्यहाँको मन्त्री भए र उनले द अन्नपूर्ण भन्ने एउटा किताब लेखे। त्यो किताब तत्कालीन समयमा संसारमा सबैभन्दा बढी बिक्री हुने किताब बाइबल थियो। बाइबलभन्दा पनि धेरै बिक्री हुने किताब उनको किताब द अन्नपूर्ण भन्ने समावेश भयो। संसारभरि द अन्नपूर्ण भन्ने किताब बिक्री हुन थाल्यो र संसारभरि नै अन्नपूर्णको प्रचार उनले गरे। तर दुःखको बात, अन्नपूर्ण हिमालमा आउने बाटो नभएको कारण यहाँ हिमाल चढ्न आउने मान्छेहरू हेलिकप्टरबाट आउने र पोटर भरियाहरू पनि हेलिकप्टरबाट ल्याउनु पर्ने, धेरै खर्चिलो र यो हिमाल पनि धेरै अप्ठ्यारो, नेपालको अप्ठ्यारो हिमालहरूमध्ये अन्नपूर्ण पर्ने भएको हुनाले सबैभन्दा पहिले चढेको हिमाल भएर तापनि यो सबैभन्दा कम मान्छे चढेको हिमालमा यो अहिले दर्ता हुन पुगेको छ। अहिलेसम्मको रेकर्ड अनुसार 2023 सम्म 370 जनाले मात्रै यो हिमाल चढेका छन् र अरू हिमालहरूमा धेरै मान्छेहरू चढिसकेका छन्। तर यो हिमाल थोरै मान्छे किन भयो त भन्दा एक त बाटोको अभाव थियो पहिला, अर्को कुरा यो हिमाल संसारको अप्ठ्यारो हिमाल मानिन्छ। त्यसले गर्दा यसमा कम मान्छेहरू चढ्न सकेका हुन्। त्यही भएको हुनाले यसमा मान्छेहरू हिमाल अप्ठ्यारोबाट चढ्ने कम हुने र हिमालसम्म जाने बाटो पनि नहुने भएको हुनाले यो ठाउँको बृहत्तर विकास गर्नुपर्छ, यो ठाउँमा जाने बाटो बनाउनुपर्छ भन्ने कुराको एउटा सोच हामीमा आयो र आजभन्दा 13 वर्ष अगाडि यो हिमालसम्म जाने बाटो कस्तो छ, कताबाट बनाउन सकिन्छ, बाटो बनाउँदा कति लामो बाटो बनाउनुपर्छ, पुल कति ठाउँमा हाल्नुपर्छ, भिर कति खन्नुपर्छ, जङ्गलको बाटो कति हिँड्नुपर्छ इत्यादि कुराको हामीले अनुसन्धान गऱ्यौँ। अनुसन्धान गरिसकेपछि 13 वर्ष अगाडिदेखि म आफै अध्यक्ष भएर यो हिमालको बाटो खन्ने काम सुरुवात गरेको हुँ र 2068 सालबाट यो हिमाललाई चिनाउनको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग सम्पर्क गर्ने र त्यसबाट अलिकति अलिकति पैसा लिएर हिमालसम्म पुग्ने बाटो खन्न सुरुवात गऱ्यौँ र सुरुवात त गऱ्यौँ, तर बृहत्तर रूपमा काम गर्न धेरै गाह्रो थियो। पाँचवटा पुल बनाउनु पर्ने थियो, अनि धेरै ठाउँमा पदयात्रीहरू बस्ने ठाउँहरू थिएन, त्यो बनाउनु पर्ने थियो। अनि त्यसपछि टोयलेट बनाउनु पर्ने थियो। अनि धेरै ठाउँमा खानेपानीको अभाव थियो। त्यसले गर्दा धेरै ठाउँ धेरै काम गर्नुपर्ने एकैचोटि गर्नुपर्दा हामीलाई धेरै काम गर्न सकेनौँ। आशा छ यस वर्ष हामीले अरू धेरै काम, खास गरी खानेपानी अनि पोर्टर सेल्टर अनि त्यसपछि टोयलेटको काम हामीले गर्दैछौँ। यस अलावा यो ठाउँलाई जोड्नको लागि, यो ठाउँमा बढीभन्दा बढी प्रचार प्रसार गर्नको लागि हामीले एउटा मौरिस हर्जोग फाउन्डेसन गठन गरेका छौँ। त्यसको अध्यक्ष म आफै हो र म आफैले त्यसको अध्यक्षता गरेर देश विदेशमाका मान्छेहरूको सहयोग लिएर यो हिमालसम्म सहज तरिकाले पुग्न कसरी सकिन्छ, त्यहाँ विदेशीहरू स्वदेशीहरूलाई कसरी पुर्याउन सकिन्छ, तिनीहरूलाई बस्न लागि ठाउँ ठाउँमा कस्तो आवासको व्यवस्था गर्नुपर्छ, कहाँ कहाँ खानेपानी आवश्यक छ, कहाँ कहाँ टोइलेटको आवश्यक छ, कहाँ कहाँ चाहिँ बिजुली पुर्याउनुपर्छ, कहाँ कहाँ चाहिँ फोन पुर्याउनुपर्छ, कहाँ कहाँ चाहिँ त्यस्तो धेरै यस्तो सम्भाव्य सेल्टरहरू निर्माण गर्नुपर्छ भन्ने कामको खोजी गरिरहेका छौँ। सम्भवतः यस वर्ष कि दुई चार ठाउँमा पोर्टर सेल्टरहरू थप एक्स्ट्रा बन्ने सम्भावना बढेर गएको छ। त्यसबाहेक यसको गुरु योजना पनि बन्दैछ। गुरु योजना बनेपछि यसको दीर्घकालीन विकासको लागि धेरै काम हुने छ भन्ने कुरा म आशावादी छु। तर आशावादी हुँदाहुँदै पनि म आफैलाई पनि के लागिरहेको छ भने लामो समयदेखि प्रयास गरियो र प्रयास गरेका मेरा साथीहरू सबैले छोड्दै छोड्दै गए। आखिरमा एक्लै प्रयास गर्दाखेरि आफूलाई एक्लो महसुस भएको छ। एक्लो महसुस भए तापनि आफूले सुरुवात गरेको काम भएको हुनाले यसलाई कम्प्लिट नगरी छोड्नुहुन्न भन्ने उच्च उद्देश्य लिएर, उच्च धारणा लिएर, उच्च उद्देश्य साथ काम गरिरहेको छु। सम्भवतः 1-2 वर्षभित्र यो बाटो कम्प्लिट हुनेछ। मौरिस हर्जोगको नाम पनि अझ फेमस हुनेछ। अब यो साल हामीले सम्भवतः मौरिस हर्जोगको यो माथि बेस क्याम्पमा एउटा शालिग राख्ने काम गर्दैछौँ। तल मौरिस हर्जोग यो ट्रेकिङ रुटको सुरुवात हुने ठाउँमा एउटा हामीले चेकिङ पोस्ट राख्दैछौँ र मौरिस हर्जोगको सन्तान परिवारहरूलाई झिकाएरै उनको बाबाआमाले यो ठाउँमा आएर योगदान गरेको हुनाले उनको बाबाआमाको एउटा प्रतिमा बनाएर, शालिग बनाएर अनावरण गर्न लाउने कार्यक्रम हामीले बनाएका छौँ। र यो ठाउँको लागि अब धेरै विकास गर्नुपर्छ भनेर धेरै सङ्घ संस्थासित कुराकानी गर्ने, सम्पर्क गर्ने, समन्वय गर्ने काम गरिरहेका छौँ।
हजुर, thank you.